यो चाहिँ जो मृतक भयो नि भीमराज लिम्बू, उसैको जुत्ताको लेस हो बुवा यो चाहिँ? हजुर हजुर।
यहाँ हाफ प्यान्ट यहाँ पुगेको थियो मान्छे यहाँ, तर जिब्रो चाहिँ यहाँ चाहिँ फेरि जिब्रो टोकिरहेको थियो मान्छे।
ए दर्शकलाई भनिदिनु न।
यहाँ मैले
यहाँ चाहिँ खुट्टा यतापट्टि होइन, टाउको उतापट्टि।
दर्शकबिन नमस्ते, म बिरु लिम्बू। आज म तपाईँलाई पुनः फेरि झापाको यो एक्सक्लुसिभ घटना ल्याएर आएको छु कि जहाँ आफ्नै काकाले आफ्नै भतिजलाई चाहिँ विभत्स तरिकाले चाहिँ हत्या गरेका छन्, मारिदिएका छन्, चाहिँ घाँटीमा कपडाले बाँधी बाँधी घिसारी घिसारी मारिदिएका छन्। यो घटनाको यो चाहिँ सम्पूर्ण नालीबेली तपाईँहरूमाझ हामीले ल्याएर आएका छौँ। घटना कसरी घटेको थियो भन्ने कुरा हामी प्रत्यक्षदर्शी र घटनास्थलमा तपाईँहरूलाई आज हामी झापाको यो मेचीनगर 5 अधै टोलमा यो घटना भएको ठाउँमा लगेर गएको छु। यो घटना भएको नजिकै रहेछ। एकैछिन आउँ हामी चाहिँ प्रत्यक्षदर्शी र यहाँ छिमेकीहरूसँग गरिएको यो घटनास्थलको सम्पूर्ण विवरण तपाईँहरूमाझ हामी राख्न चाहन्छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला। तपाईँको नाम भन्नु न दर्शकहरूलाई।
मेरो नाम नमस्कार, मेरो नाम आयुष लिम्बू।
तपाईँले चाहिँ यहाँ तपाईँको घरै छेउमा चाहिँ एकजना चाहिँ होइन सुखराज लिम्बूलाई चाहिँ भीमराज लिम्बूलाई मारेछ, कति बेला थाहा पाउनुभयो यहाँनिर यो घटना?
7:30तिर होइन, मैले हेर्दा
बिहानको।
बेलुका रातिको।
त होइन रातिको, मैले यहाँ हेर्दा त बेहोस मात्र थियो।
ए ए मान्छे बेहोस थियो। हामी बुवासँग जोडिन्छ।
मात्र
बुवा तपाईँको नाम भन्नु न दर्शकहरूलाई।
म के अरे अमृत कुमार सुरेङ।
हजुर, हामी यता जोडिन्छ दिदीसँग। दिदी तपाईँको नाम भन्नु दर्शकहरूलाई।
नमस्कार, मेरो नाम लीला लिम्बू हो।
यता आमासँग जोडिन्छ। आमा नमस्ते, तपाईँको नाम भन्नु न दर्शकहरूलाई।
नमस्ते, पूर्ण कुमारी लिम्बू।
आमा, हामी यहाँ तपाईँको घर छेउमा चाहिँ एउटा घटना भएको थियो, त्यहाँ आउँदैछौँ। कहाँ घटना भएको थियो देखाइदिनु न बुवाहरूले सबैजनाले। ल भाइ जाउँ त। यहाँनिर चाहिँ कहाँ मारेको थियो चाहिँ मान्छे? भीमराज लिम्बूलाई चाहिँ सुखराज लिम्बूले यहीँ नै मारेको हो।
यहाँनिर हो।
यहाँ चाहिँ कस्तो अवस्थामा थियो दर्शकहरूलाई भनिदिनु न।
यहाँ चाहिँ खुट्टा यतापट्टि होइन, टाउको उतापट्टि थियो।
यता
हजुर, भाइले कस्तो देख्नुभयो यता दिदीले भनिदिनु न।
मैले यहाँ पहिला देख्दाखेरि मान्छे जिउँदै थियो होइन, मलाई चाहिँ लाग्दा मलाई चाहिँ लाग्यो
हजुर अँ
त्यस्तो चाहिँ हल्का सास चाहिँ थियो
त्यतिखेर यहाँ यस्तोमा मात्र हल्का ब्लड थियो, सास
हजुर हजुर
भन्छ, खै थाहा भएन।
थियो, पुरै सास मजाले फेरिरहेको थियो। म त एक घुसी हानेर होइन बसेँ, मतलब कहीँ झगडा परेर होइन रक्सी खाएर पनि आएको मान्छे लडिरहेको होला जस्तो लागेको थियो।
अँ अँ
अनि भरे 10-15 मिनटपछि आएर हेर्दाखेरि चाहिँ यहाँ हुन्छ नि लास भइरहेको थियो क्या, मरिरहेको थियो।
कस्तो अवस्थामा थियो भनिदिनु न।
खुट्टा चाहिँ यता हो,
खुट्टा यता जिउ यता,
हजुर हजुर। ए
टाउको यता थियो एकदम
अनि पुरै यस्तो जिब्रो टोकिरहेको थियो नि,
पुरै जिब्रो नै टोकिरहेको थियो।
यस अगाडि यसले अगाडि आधी घन्टा अगाडि जस्तो देख्दाखेरि चाहिँ सास छ
जिब्रो टोकिरहेको।
अलिअलि हो जस्तो लाग्यो,
जस्तो लागेको थियो अरे। तर त्यो ऊ जहिले त्यस्तो माथि हिँड्थ्यो र हामीले चाहिँ अब कहाँ खाएर आएर मात्र लडिराखेको होला भनेर
यादै गरेन।
ए हजुर,
यादै गरिएन। फेरि अब हामीलाई के थाहा अब यहाँ ल्याएर मारिराखेको छ भन्ने, हामीले त्यो त 10 मनमा एक मन पनि सोचिएन नि त्यस्तो छ भन्ने त।
उहाँहरूको सम्बन्ध चाहिँ आफ्नै काका र भतिज अरे होइन सम्बन्ध चाहिँ?
उनीहरूको काका भतिज नै पर्ने हो।
ए हजुर हजुर।
अब फेरि उनीहरू दिउँसोभरि सँगै हिँडेका अरे, त्यो पनि हामीलाई
सानो बाउ अथवा सानो बाउ यस्तो सानो बाउ
ए हजुर हजुर
त थाहै थिएन। हामी त घरदेखि कहीँ गएको पनि थियौँ। अचानक यहाँ त्यस्तो देख्दाखेरि अब त्यो जुन अब भीमराज भन्ने मृतक ऊ पनि सधैँ पनि खाएर हिँड्ने, त्यही भएर अब खाएर आएर लडिराख्यो होला भन्यौँ, हामीले वास्तै गऱ्यौँ न।
हजुर। के केमा चोट थियो अलिकति दर्शकहरूलाई भनिदिनुहोस् न।
चोट त केही थिएन, सिर्फ उसको यहाँ मुखबाट हल्का अलिकति ब्लड आएको थियो, त्यति मात्रै हो।
केही पनि थिएन है जिउमा, ब्लड चाहिँ आइरहेको थियो।
हजुर,
अलिअलि हल्का
आमासँग हामी जोडिन्छौँ। आमा तपाईँसँग जोडिन्छौँ। जस्तो भीमराज चाहिँ कस्तो मान्छे हो, पहिला कस्तो खालको थियो ऊ जो यहाँ मऱ्यो नि तपाईँको घर छेउमा यहाँ मार्यो काकाले?
हजुर हजुर हजुर, त्यो कस्तै पनि होइन, त्यस्तै हो, अलिअलि खाने होइन। उसको बुढी अब विदेशमा छ, यसो अब हल्का गाइड गर्ने पनि छैन, त्यत्तिकै खाने, अलिअलि हिँड्ने, अब घरमा अलिअलि गऱ्यो काम गऱ्यो, अनि त्यत्तिकै अब खायो हिँड्यो, त्यस्तै हिँड्ने हो दुईजना नै।
अँ हजुर।
त्यो अब बुढो मान्छे त्यो अब 56 वर्ष त्यो सुखराज त उही बगान काम गर्ने, अनि बेलामा अब उयो खायो जोरी बाँधेर खाएर हिँडेछ। अब कसैले हामीले घरकोले त देख्यौँ न, तर अरू अब समाजले अब अरूले
ए
उनीहरू दुईजनाको छुट्टिने बाटो चाहिँ यहाँ हो क्या।
देखेछ।
ए हजुर हजुर।
दुईजना सँगै आए, सुखराज लिम्बू यता घर जाने, भीमराज लिम्बू चाहिँ उता घर जाने।
ए हजुर। ए उहाँ जाने।
अनि उनीहरूको यहाँ छुट्टिने, हजुर उतिनेरि
सुखराजको चाहिँ घर यता नजिकै छ। ए भनेपछि यहाँ छुट्टिने बाटो उहाँहरूको।
यहाँ छुट्टिने बाटो, त्यही
नजिकै
ए भनेपछि सुखराजले चाहिँ यहीँ नै पछाडि उसलाई ल्याएर होइन, यहीँ पछाडि चाहिँ
भएर यहाँ खै अब त्यो त
देख्यौँ
मारिदियो अथवा के भयो
थाहा भएन, हुनसक्छ।
त्यो चाहिँ थाहा भएन,
होइन अन्दाजमा होइन शङ्का
अन्दाजी, अब
अन्दाजमा
गर्दाखेरि।
त्यो
अन्दाजी मात्रै हो।
यहाँ पछाऱ्यो, हामीले चाहिँ देख्यौँ तर
अन्दाजीको कुरो मात्रै हो। हामीले देखेको चाहिँ न हामीले न सुखराजलाई देख्यौँ न अरू कसैलाई देख्यौँ, सिर्फ त्यही भीमराजको यहाँ लास मात्रै हामीले चाहिँ देखेको।
न त्यो भीमराजले देख्यौँ न कसैले देख्यौँ
ए सुखराज चाहिँ कता गएछ त्यति बेला चाहिँ उसको भतिज भीमराजलाई मारेर त्यस पश्चात चाहिँ कता गएछ?
न केही हामीहरू थाहा छैन।
खै अब घरै गयो कि कता गयो हामीलाई थाहा
राति
अनि प्रहरीहरूले कति बेला पक्रिनु भयो?
भएन। प्रहरीहरूले चाहिँ घरैबाट पक्रे हो।
घरैबाट पक्रिनु भयो।
हजुर,
हामीले चाहिँ अब यी नै हामीले त अब देख्यौँ न,
हामीले त देख्दै देख्यौँ न, नदेखेको कुरो त भन्ने कुरो आएन। सुखराज लिम्बू हामीले देख्दै देख्यौँ।
बुवासँग हामीसँग जोडिन्छौँ। बुवा हामी तपाईँसँग जोडिन्छौँ। जस्तो सुखराजको बानी बेहोरा चाहिँ कस्तो थियो अगाडि?
अब सुखराजको भन्नै पर्दाखेरि अब अलिकति लगाउने नै हो।
हजुर।
अनि लगाएपछि के अरे ऊ चाहिँ एकदम कराउने, झगडा गर्ने होइन।
अह हजुर
उसको बाद त के अरे त्यो खाएन भने फेरि एकदम मिलनसार देउता हो।
देउता नखाँदाखेरि कसैलाई केही पनि
हजुर।
खाएपछि ऊ सम्झाउँदा पनि नसम्झिने, त्यो बक्ने बवाल भयो।
नभन्ने,
भीमराज लिम्बूको चाहिँ कस्तो थियो एउटा बानी बेहोरा हुन्छ नि उसको चाहिँ?
उसको पनि स्याम स्यामै हो,
त्यस्तै हो, दुईजनाको सेम सेम नै हो लगभग।
अह अह।
दुईजनाको स्याम स्यामै हो।
हजुर
बाँकी अब भीमराजको भनेको त यता माथि पर्छ, हामीभन्दा निकै टाढो छ।
हजुर।
टाढा छ।
हाम्रोमा आउजाउ कमै हुन्थ्यो, कहिले कहिले आउँथ्यो।
हजुर।
अनि त्यस दिन चाहिँ मैले झलक्क त्यहाँ यहाँ मात्र दोकान थियो, दोकानमा म झलक्क गएको थिएँ, त्यहाँ चाहिँ मलाई काका भन्थ्यो त्यसले, काका सेवारो भने, सेवा हजुर सेवारो भने।
भीमराजले?
अनि त्यति नै हो हाम्रो भेटघाट पनि 2-3 महिनाको पछाडि चाहिँ भेटघाट हाम्रो त्यति नै हो।
हजुर।
अब त्यो अलिक गाई परी नभएको हो, किनभने अब बुढी नि विदेश हो, अब आमा पनि अर्कोसँग गएको, अलिक त्यस्तै अब हिँड्नेहरू हो।
ए हजुर हजुर।
एक्लै
ए ए
अब त्यस्तै
बसेको थियो उसले, जे गरेर हिँड्दा पनि अब मर्जीको मालिक ऊ आफै थियो।
ए ए ए
अब जे जसरी
ए हजुर हजुर।
केटा मान्छे भनेको अलिकति कि त बुढीले श्रीमतीले गाइड गर्नु पर्यो कि आमा बाउले कि दाजुभाइले।
खाए हिँडे जे गरे पनि। एउटा छोरा थियो, छोरा पनि हराएको अब 2 वर्ष लगभग, 2 पुरा पुगेर 3 वर्ष हजुर
भीमराज लिम्बूको छोरा हराएको।
हराएको।
ए हे, के भएर हराएछ त्यो छोरा चाहिँ?
लापत्ता। घरै त्यो त्यतिकै अब कता लापत्ता भयो।
यो मङ्सिर 28 गते अब 2 वर्ष पुग्छ हौ। अब अस्ति मङ्सिर पूर्ण मङ्सिर मेलामा हराएको 2 वर्ष
अहिले चाहिँ 15-16 वर्षको हुन्छ अहिले हजुर।
अब चाहिँ ए मेलाबाटै हरायो छोरा?
मेलाबाट।
मेला लागेको थियो, मेलाबाट हराएको भन्छ, त्यतैबाट हराएको भन्छ।
ए ए ए ए हामी जोडिन्छौँ, सानो भाइलाई हामी अगाडि ल्याउँछौँ फ्रेममा।
अब कता कता
जस्तो तपाईँ चाहिँ यहाँ आएर चाहिँ पहिलोपटक देख्नुभयो होइन, देखेपछि चाहिँ कस्तो कस्तो अवस्था थियो एकताल पुनः फेरि दर्शकलाई भनिदिनुहोस् न।
हजुर। मैले देख्दाखेरि चाहिँ अगाडि चाहिँ यस्तो यहाँ हुन्छ, र यहाँ यहीँ थियो, यहाँ यता खुट्टा यता थियो, यहाँ थियो एउटा हाफ प्यान्ट चाहिँ झिलामा राखिरहेको थियो,
अह अह। हजुर। ए हाफपेन्ट कस्तो थियो अवस्था हाफपेन्टको चाहिँ?
कालो कालो हाफ प्यान्ट थियो। म त ज्याकेट जस्तो लाग्यो होइन, म त त्यसरी हेरिरहेको,
ए अँ, सबै लुगाहरू खोलेको च्यातिदिएको अवस्था थियो?
त्यस्तो केही थिएन, राम्रो थियो, सुतिरहेको थियो।
हाफ प्यान्ट मात्रै खुट्टा
म त अब कसैलाई अब मार्नु खोज्दाखेरि त अब होइन,
उसको होइन
अँ।
मैले यत्तिकै दिएर को रहेछ नि हेरेको, यसरी अब मार्नु कसैलाई, उसलाई कसैले मार्नु खोजेको थियो भने त बोलाउँथ्यो होला होइन, त्यस्तो केही गरेन।
हजुर। अह अह।
मतलब मलाई यसो हेरो रक्सी खाएर यत्तिको आँखा चाहिँ यत्तिको खुल्ला थियो है त्यस मान्छेको, अनि गर्दै घुर्दै सुतेको जस्तै थियो।
हजुर।
अनि त्यसैले यहाँ मतलब त्यस्तो मार्ने गरेको जस्तो चाहिँ थिएन क्या, अगाडि जिउँदै थियो, मतलब जिउँदै थियो
ए जिउँदै थियो?
फर्स्ट देख्दा
फर्स्ट देख्दाखेरि।
ए अँ, कति बेला चाहिँ अनि उहाँ यहाँ मर्नुभएछ त्यस पश्चात चाहिँ उहाँको घटना?
त्यस पछिको धेरै यहाँ
आधी घन्टा
आधा घन्टा
ए
15देखि होइन, त्यत्रो होइन,
पछाडि होला,
होइन, आधी घन्टै भयो त्यो, किनभने तँ आइस त्यहाँबाट भित्र
15देखि 20 मिनट हो,
अँ।
हामी मोमो बनायौँ, अनि निकै बेर पछाडि पो अनि
होइन 15-20 मिनट मात्र हो नि, कहाँ हो 15-20 मिनट पछि बोजूहरू आउनुभएको नि।
ए त्यस पश्चात चाहिँ उहाँको यहीँ मरिहाल्नुभयो?
अनि त्यसपछि यहाँ आउँदाखेरि हेर्दाखेरि यहीँ थियो हाफ
अह। हजुर
अगाडि यसले देख्दाखेरि क्र्याक
प्यान्ट, ऊ त्यहाँ पुगेको थियो अलिकति, यहाँ
हजुर
ब्यान्डेज घाँटीमा थिएन भन्छ
लास्ट थियो भने यहाँ हाफ प्यान्ट यहाँ पुगेको थियो मान्छे यहाँ, तर जिब्रो चाहिँ यहाँ चाहिँ फेरि जिब्रो टोकिरहेको थियो मान्छे।
हजुर हजुर। ए हे।
सेकेन्ड
अँ, पछाडि तपाईँहरू हेर्न आउँदाखेरि?
सेकेन्डचोटि सुरुचोटि आउँदा अनि त्यसपछि हामी अब गयौँ बोलाउनु, यता गयौँ उता गयौँ,
अनि सेकेन्ड टर्नमा त्यस्तो देखेपछि अनि अब मरेको अवस्था देखेपछि अब अगाडि त अब त्यो मरेको भन्ने यसले भनेन होइन, अब
अँ अँ।
होइन, अब जाडो सधैँ खाएर हिँड्ने, ए लडिरहेको छ यो हाम्रोमा, अरू पनि लडिरहेको छ क्या, अनि यादै गर्दैनौँ।
जिउँदैछ जाँडो सधैँ खाइराख्ने र अनि लडिराख्यो र अनि हामी त वास्तै गरिन्न। अनि भरे फेरि अनि पानी पनि पऱ्यो हल्का।
ए
अनि त्यतिखेर अर्को बहिनीले चाहिँ ऊ के अरे म एउटा ऊ लास ऊ लडिराखेको छ भनेर भनेपछि चाहिँ अनि आएर हामी अब अत्तालिँदै आएर हेऱ्यौँ। अनि आउँदाखेरि त घाँटीमा यस्तो क्र्याक ब्यान्डेजले बाँधेको थियो।
ए ए कस्तो थियो कपडा नै थियो त्यो घाँटी बाँधेको?
अनि त्यहाँबाट क्र्याक ब्यान्डेज त्यो खुट्टाहरू मर्किँदाखेरि बाँध्ने हुन्छ नि, हो त्यस्तो त्यसले घाँटी बाँधेको थियो अनि जिब्रो टोकिराखेको थियो।
ए ए हजुर हजुर हजुर, हो त्यो ब्यान्डेजले चाहिँ घाँटी बाँधिएको, पुरै बाँधेको थियो, टाइट बाँधेको थियो?
त्यस टाइट त्यस्तो धेरै टाइट साइट त अब नजिक गएर हेरिएन,
टाइट पनि हामीले हेऱ्यौँ न, अब नजिक चाहिँ हेऱ्यौँ न, होइन नजिक हेऱ्यौँ
अँ।
जे होस् जिब्रो टोकिराखेको थियो, यहाँ क्र्याक ब्यान्डेजले बाँधिराखेको थियो, क्र्याक ब्यान्डेज थियो।
ए ए ए
अनि त्यस पछाडि अब हामीले अब पुलिस प्रहरीलाई खबर गऱ्यौँ होइन।
तर छुइएन अब नि टाढो नि, अब यसरी
अनि तर गाउँको मान्छेहरूलाई बोलाउनु गयौँ, गाउँको मान्छे बोलाउनु जाँदा पनि अब 10-15 मिनटभन्दा यता आएनन्।
हजुर।
अनि हामी चाहिँ अब
ए
15 मिनट होइन 20-25 मिनट झन्डै आधी घन्टा मात्रै सबै भेला भयो।
उही त्यस्तै होला त्यस्तैमा मात्रै आएँ। अनि त्यहाँबाट हामी पनि उता घरमा गयौँ, यहाँ अब लास मात्रै छोडिराखेर।
हजुर
अनि भरे मान्छे सबै भेला भए, प्रहरीहरू आए। अनि त्यतिखेर चाहिँ यहाँ अब त्यस्तो अब खुट्टा यहाँ टाउको उता भएको लास, अनि हाफ प्यान्ट पनि यहाँ थियो खुट्टाको छेउमा।
हजुर। ए अँ, ए भएर चाहिँ हाफपेन्ट खोलिएको?
अनि नै उसको होइन, अर्को
होइन न उसको रहेन
ए
अर्कै
उसको होइन रहेछ।
अर्कोको?
मर्डर गर्नेको हाफ प्यान्ट।
ए हे, सुखराज लिम्बूको हाफपेन्ट।
हजुर हजुर,
अनि त्यहाँबाट
ए हजुर।
त्यो दिन त हामी
अँ अँ।
भरे त्यो सबै मान्छे होइन भेला भए, प्रहरीहरू आए।
बुझ्यौँ न अब।
त्यतिखेर चाहिँ लास तानेर ऊ पर पुर्याएको थियो।
लास्ट यहाँ
फेरि यता तानेर पुर्यायो। दर्शक पनि हामी यता जाँदैछौँ, कहाँसम्म पुर्याएको थियो भनिदिनु त?
यहाँनिर
ए यहाँ तास पुरै लास।
यहाँ लास्ट यहाँ थियो,
अँ
यहाँ थियो।
टाउको यता थियो पूर्वपट्टि,
अनि त्यतिखेर चाहिँ खुट्टाको त्यहाँ हुँदा दुइटै खुट्टामा जुत्ता थियो।
हजुर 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 हजुर
यहाँ चाहिँ एउटामा
अनि यहाँ ल्याउ पुऱ्याउँदा चाहिँ एउटा खुट्टामा जुत्ता, एउटा खुट्टामा थिएन।
हजुर।
अन्त एउटा खुट्टा यो पोजिसनमा, एउटा सिधा हो,
सिधा।
ए ए
त्यस्तरी थियो क्या यहाँनिर।
अनि
अब यसरी उतानो
ए पुरै तानेर यहाँ घिस्याएको।
त्यतिखेर हेर्दा चाहिँ क्र्याक ब्यान्डेज पुरा टाइट थियो।
नै थियो, अनि एउटा खुट्टा यस्तो खुम्चाएको, एउटा चाहिँ
ए ए
तर के अरे त्यतिखेर
सिधा भएको हो त्यस्तो थियो।
हजुर,
पानी हामीहरूले छोड्दाखेरि त्यसमा चाहिँ पानी एकदम परेको थियो, ठुलो
पानी पुरा परेको
पुरै पानी परेको थियो बुवा?
परेको थियो।
पुरा
हजुर, पानी परेको
ए
पुरा पुरा
थियो।
ए
पानी नपरेको भए नि अलि।
त्यतिखेर उसले मौका छोपेर यहाँ तानेर ल्याएछ।
अनि यहाँ
ए ए ए
त्यहाँदेखि 15-20 मिनटमा त गाउँलेहरू सबै आइहाले।
तानेर ल्याएछ। अब सायद अब
अँ
अनि एक घन्टा के अरे आधा घन्टा बादमा चाहिँ के अरे पुलिसहरू पनि आइपुगे।
लास चाहिँ दबाउने अब उसमा लुकाउने उसमा हो कि के उसमा हो, अब यहाँ तानेर ल्याइराख्नु
ए ए ए उसले चाहिँ यता लास त्यहाँबाट घिसाएर लगेछ।
हजुर,
अनि त्यो घिसाउने मान्छे चाहिँ लास घिसाइसकेपछि कता गएछ बुवा?
अनि यहाँ ल
घरमै थियो कि कहाँ थियो?
त्यो अब त्यतिखेर त्यो सबै मान्छे भेला
त्यो गाउँ कता गयो, कहाँ कहाँ गयो, हामीले
त्यो घिसाउने बित्तिकै म यता उनीहरूको घर गएको थिएँ, त्यतिखेर चाहिँ ऊ घरमा थिएन।
हजुर।
त्यतिखेर चाहिँ घरमा भेटायौँ त्यसको त्यही।
अब दिउँसोभरि सुकराज लिम्बूसँगै हिँडेकोले गर्दा सबैले गेस चाहिँ अब उसैलाई गरियो।
अनि त्यसपछि एकछिन पछि पुलिस आयो, आधी घन्टा पछि पुलिस आयो। त्यस्तै त्यसकै कति आधी एक घन्टा पछि फेरि पुलिसले गएर त्यहाँ पक्रो भनेर भन्दै थिए।
ए घरमै गएर?
अन्त घरमै गएर घरमा
त्यही दिन
ए ए ए
त्यतिखेर जाँदाखेरि चाहिँ ओछ्यान मजाले लगाएर झुलसुल लगाएर
राति नै त्यतिखेरै लास उठाएर लानुभन्दा अगाडि अब
सुतिराखेको त्यो मान्छे चाहिँ के भनेछ अनि प्रहरीले पक्रिँदाखेरि त्यो मान्छेले त्यहाँनिर
सुतिरहेको थियो अरे। त्यसो
त्यो त हामी
केही थाहा भएन है।
त्यो हामीले सोध्यो
तपाईँसँग जोडिन्छु। जस्तो त्यो जो हत्या गर्यो मार्यो आफ्नै भतिजलाई होइन, सुकराज
त्यो त अब
हजुर हजुर
लिम्बूले, उसको घर चाहिँ नजिकै यही घर हो, यो पर देखिएको घर?
यो चाहिँ उसको ज्वाइँको हो।
ए ए यहाँदेखि मास्तिर, यता अलि मास्तिर पर्छ।
घर हो।
उहाँको
ए
त्यहाँनिर
श्रीमती
ए ए
सुपारी देख्नु
पनि आउनुभएको थियो नि,
ए ए
अहिले त्यहाँ आउनुभएको थियो त्यो लुटे।
ए हजुर। दर्शकबिन, अहिले हामी चाहिँ तपाईँलाई यो झापाको मेचीनगरदेखि केही मासतिर यो चाहिँ एक ठाउँ मेचीनगर 5 को यो गाउँमा चाहिँ, गाउँ के अरे बुवा यो
मेचीनगर 5 गाउँ चाहिँ गाउँलाई भन्छ अँधेरी टोल।
अँधेरी हो, अँधेरी टोल हो।
अँधेरी टोलमा चाहिँ आफ्नै काकाले आफ्नै चाहिँ भतिजलाई चाहिँ विभत्स तरिकाले आफ्नो पर्ने है, आफ्नो काकाले चाहिँ भतिजलाई चाहिँ विभत्स तरिकाले चाहिँ घाँटीमा चाहिँ कपडाले बाँधी बाँधी मारेका थिए।
आफ्नै चाहिँ होइन, नातेदार पर्ने हो।
हामी प्रत्यक्षदर्शी बुवाहरूसँग आमाहरूसँग जोडिँदैछौँ। आमासँग हामी जोडिन्छ, तपाईँहरूसँग जोडिन्छ। के के दृश्य देख्नुभयो त्यस पश्चात, के के भयो हाम्रो दर्शकहरूलाई भनिदिनु न। आमा, के देख्नुभयो त्यस पश्चात?
हामीले
प्रहरी आउनुभयो बेलुका, अनि त्यस पश्चात के के भयो?
प्रहरीहरू आउनुभयो, आउनु भएर अब त्यही अब हामीले जस्तो देखि यहाँनिर त्यस्तो देखियो,
आउनु भएर
हजुर।
त्यहाँबाट अब उनीहरूले पनि त्यहीँ उ गरे। त्यसो त्यहाँबाट अरू केही पनि अब
अब लास यिनैबाट प्रहरीहरूले लास
हामी सबैले सोधखोज,
अनि छलफल गर्नुभयो
त यहाँबाट नै
उहाँहरूले सोधखोज गर्नुभयो।
हेर्नुभयो।
यता
उठाउनु भएको,
ए ए ए
आइँदा पनि
अनि
खोलखाल यिनै हो,
यिनै खोलेर
ए
अपरेसन यिनै गर्नुभएको
अब
हजुर हजुर।
खोल।
प्लास्टिकहरूले कभर गरेर
यहीँदेखि
अनि प्रहरीहरूले के गर्नुभयो यहाँ आएर?
अनि लिएर गयो।
यहाँ आएर यसो हेर्नुभयो।
अब सबै कपडाहरू
हजुर
अनि त्यो अब इभिडेन्सहरू के के हेर्नुभयो, त्यो हाफ प्यान्ट कसको भन्ने त्यो भन्दै हेर्नुभयो।
खोलेर चेक गर्नु हुँदै थियो, हामी आएर हेऱ्यौँ न।
अनि त्यो इभिडेन्स त्यो लानुभयो।
अब मृतकको पनि कपडा खोलेर अब
हजुर।
अनि
शरीरहरूमा निलडाम छ कि छैन भनेर हेर्नु हुँदै थियो।
ए पुरै चेक जाँच गर्नुभयो।
हजुर, सबै चेक
चेक जाँच गर्नुभयो।
अनि हाफ प्यान्ट चाहिँ कसको रहेछ अन्तिममा? त्यो
होइन,
हाफपेन्ट चाहिँ
हाफ प्यान्ट चाहिँ
त्यो त मार्ने मान्छेकै
त्यही जो
मार्नेकै रहेछ, हत्याराकै पत्ता
हजुर हत्याराकै हो हाफ प्यान्ट।
हत्याराकै रहेछ।
लाग्यो अन्तिममा।
हजुर
त्यही हाफपेन्टबाट चाहिँ अब उ गरेर चाहिँ जे होस् त्यो हाफपेन्ट काम गरी हिँड्दा पनि जहिले लगाइ हिँडेको हो र, अनि सबैले त्यो हाफपेन्टको धनी अब त्यही हत्यारा
ए ए
अनि
हो भनेर चाहिँ।
ए
दिउँसोभरि नि दुईजना नै हिँडेको अरे।
अब हामीले नि देख्दा त्यही हाफपेन्ट
अब
ए पैसा।
लगाएर हिँड्नुहुन्थ्यो पहिला काम गरेर
3-4
ए हजुर
हिँड्दाखेरि।
बजीदेखि हिँडेको अरे, 4
हजुर
अनि अब दिउँसोभरि पनि उनीहरू सँगै दुईजना खाँदै हिँडेको अरे।
बजीदेखि 5, 6, 7 बजीसम्म हिँडेको अरे।
अनि सबैले पहिला गेस नै उसैलाई गरेको थियो, अनि अन्तिममा त्यो हाफपेन्ट हेर्दा पनि हाफपेन्ट पनि उसैको, सुकराज लिम्बूकै।
हजुर। ए जस्तो सुकराज लिम्बूले चाहिँ त्यसरी चाहिँ मार्नुभन्दा अगाडि चाहिँ भीमराज लिम्बूलाई चाहिँ उसको श्रीमतीले कुवेतबाट पैसा पठाइदिएको थियो अरे होइन?
हजुर हजुर, पठाएको थियो।
त्यही दिन 9 बजी र 10
अँ
कुवेत
बजीभित्रमा थाहा त्यही
ए त्यही दिन पठाइदिनु भएको। अनि
त्यही दिन अरे
दिन त्यही
त्यही पैसाले चाहिँ उहाँहरूले जाँड रक्सी खानुभयो।
12,000
खायो।
कति पठाइदिनु भएको रहेछ कुवेतबाट?
12,000 12,000।
पठाइदिनु भएको थियो अरे।
12,000को चाहिँ सबै खानुभयो होला उहाँहरूले होइन?
नै
अब त्यो
के के
त्यो
त हामीले जान्दैन।
खानुभयो? ए अँ
भीमराज लिम्बूले उसको
एक बोरा चामल
अँ
घरमा चामलहरू
अनि माछा
माछा
माछा के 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 के
ए अँ
अनि के के सब्जीहरू लगेर चाहिँ घरमा माछा भरे आएर खान्छु भनेर राखेर चाहिँ
सबै ल्याएर सब्जीहरू ल्याएर चाहिँ अनि घरमा राखेर भरे आएर खान्छु भनेर चाहिँ
भीमराजले, ए भीमराज
भट्टीतिर लागेको रहेछ नि।
अनि त्यहाँबाट
र सुकराज 12,000 पठाइदिनु भयो। त्योबाट चाहिँ एक बोरा चामल अनि माछाहरू ल्याएर भराएर पकाइ खान्छु भनेर चाहिँ भीमराजले घरमा राख्नुभयो।
अनि सुँगुर पनि ससानो छ, अनि यसो बरान भुस पनि
हजुर, अनि त्यस
अनि त्यस पश्चात चाहिँ
ल्याएको।
पछाडि चाहिँ दुवैजना भट्टी, अब
उहाँहरू दुवैजना काका भतिज मिलेर भट्टी जानुभयो।
भत्ती अब यो गाउँ भत्ती पनि
भट्टी भने गाउँभरि अब प्रत्येक घरमा प्रायः
ए
गाउँको भत्ती हो अब होइन,
जाँडक्सी बनाउँछन्।
हजुर।
बजारको होइन, कति घर डुल्यो नि।
अनि त्यतै अब गाउँभरि सबै।
ए भनेपछि आफ्नै श्रीमतीले पैसा पठाइदिएको पैसाले चाहिँ
हजुर
अँ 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 त्यस्तै हो।
आफ्नै काकालाई चाहिँ जाँड रक्सी किनेर खुवाइदियो होइन? सुकराजलाई भीमराजले खुवाइदियो, भीमराज लिम्बूले।
हजुर,
अनि अन्तिममा चाहिँ आफ्नै काकाले चाहिँ मारिदियो फेरि होइन?
अँ अँ
मतलब मारिदियो भन्दा नि उतैदेखि
विभत्स तरिकाले मारिदियो।
दुईजना अब खाए होइन,
झगडा गर्दै आएको क्या।
ए झगडा गर्दै आएको रहेछ।
त्यहाँबाट उता झगडा गर्दै
ऊ त्यहाँ अँधेरी स्कुल
ए अँ
आए,
छ, हो त्यहाँ पनि मारामारी
पढ्दै आएको
ए ए ए ए
पारेको।
यता
ए
त्यतिखेर चाहिँ जो मऱ्यो नि
बाटैदेखि अब
अँ अँ
हो त्यसले दह्रो कुटेको अरे फेरि यता
के अरे
ए
मार्नेलाई, काकालाई
मुख काट्दै
काकालाई चाहिँ दर कुटेछ।
कुटेको अरे।
अब यो त परदेखि भन्छ है हामीले।
फेरि अनि यता आउँदै म तँलाई मार्छु, अनि उसले पनि म तँलाई मार्छु भन्दै दुईजनालाई म दुईजनाले आपसमा मारामार गर्ने भन्दै बोल्दै आएको।
अँ ए दुईजना नै पुरै
दुईजनै
जति पनि मान्छेले
ठुलै स्वरमा आयो।
ठुलै स्वरमा अरे उता
यता सबैले
तर यहाँ चाहिँ
मान्छेहरूले भनेको।
देखेछन्, अब हामीलाई चाहिँ थाहा भएन होइन के के भन्दै आए
आइपुग्दा चाहिँ त्यो सोर्स हामीले सुन्यौँ।
सुन्यौँ न, यहाँ
ए हजुर हजुर
भन्ने।
सुनेको भए त हामीले निस्क्यौँ।
हामीले चाहिँ केही पनि सुन्यौँ न। उता जति पनि मान्छेहरूले सबैले देखेछन् उनीहरू
त्यसो भयो उनीहरूले भनेको।
हजुर, उता टोलतिर।
दुईजना, हजुर
यता
टोलतिर यिनी तल्लो
ए
दुईजना चाहिँ अब
तलतिरसम्म
यहाँ पर
के अरे
नि भयो अरे।
बाल कल्याण मावि छ, त्यता त अब
अश्लील शब्दहरू बोल्दै अब उनीहरू
ए
यो त्यसो बाटोमा त्यसो भन्दै आयो अरे, गाउँलेहरूले सबै सुने।
दुईजना त्यसरी मन परी बोल्दै आए अरे।
ए
अनि गाउँलेहरू जति सबैले देखेको।
अनि यहाँ आइपुग्दाखेरि
अनि हामीले त जतिखेर यो लास यहाँ देख्दा
अँ
त्यो यहाँ चाहिँ त्यस्तो घटना भयो गरिहाले।
हामी त सुकराजले मार्यो भन्ने त हामीलाई त कुनै उ नै थिएन।
अनि त्यहाँको मान्छेहरू आउँदाखेरि चाहिँ यो त दुईजना मात्रै
दिउँसोभरि उनीहरू हिँडेको थियो भन्ने पनि थाहा थिएन।
अँ
थिए, कराउँदै अब यहाँ यस्तो भएछ भनेर भन्यो।
जब सबै मान्छे गाउँले भेला भयो त्यतिखेर उनीहरूले चाहिँ भने यिनीहरू दुईजना सुकराज र यो भीमराजलाई चाहिँ यहाँ गाउँमा चाहिँ हामी चाहिँ पुर्सुन अजय मात्रै भन्छौँ, भीमराज भनेर कसैले चिन्दैन, पुर्सुन र अजय भन्दा मात्रै चिन्छ।
ए हजुर हजुर अँ
अनि यो पुर्सुन त अघि सुकराजसँगै हिँडिराखेको थियो, भर्खरै आधी घन्टा एक घन्टा अगाडि यिनीहरू मनपरी बोल्दै आउँदै थियो भनेर अब जब हजुर
गाउँलेहरूले शङ्का गर्नुभयो।
शङ्का
ए
गाउँलेहरूले शङ्का गरे, अनि त्यस पछाडि मात्रै हामीलाई त थाहा भएको, नभए त त्योभन्दा अगाडि त अब उसलाई यहाँ कसले मार्यो कसले ल्याएर यसो गर्यो त्यो केही पनि थाहा थिएन।
गर्नु हामीले त त्यो हिँडेको पनि थाहा भएन। अब यहाँ यसरी यी नै यस्तो घटना भयो, तर हामीले
ए
पहिलाचोटि त हेर्न आउँदा उसलाई त चिन्नै चिनिनँ।
देख्यौँ न कि सुन्यौँ न पनि।
हामीले त उसलाई पुर्सुन भनेर
ए
यिनीहरू सब के अरे कालो न कालो भएको थियो
चिन्दै चिन्यौँ।
पुरै कालो भएको थियो अनुहारहरू भयो, पुरै कालो भएको थियो अनुहारहरू भीमराजको।
हजुर, कालो कालो भएको थियो।
अब रातिको कुरा
ए
सुन्निएको थियो,
हो होइन,
त्यहाँको मधेसी होला भनेर
अब पुरा मातेको थिएछन्।
हजुर हजुर,
हामीले चाहिँ भन्यौँ नि।
अनि मातेपछि अब त्यो कुटाकुट गर्दै सायद अनुहारमै हिर्काए होला र यो अनुहार चाहिँ सुन्निरहेको।
हामी तपाईँसँग जोडिन्छ। जस्तो श्रीमतीले 12,000 पठाइदिनु भएको छ, अन्तिममा चेक जाँच गर्दा चाहिँ प्रहरीहरूले कति भेट्नु भएको छ पैसा?
त्यो त अब पैसा कति भेट्नुभयो थाहा भएन, पैसाहरू पनि निकाल्न चाहिँ निकालिदिँदै थियो गोजीमा।
पैसाहरू त त्यो त केही भन्नु भएन।
हामी जोडिन्छ, अन्तिममा छौँ, कार्यक्रमको अन्तिममा छौँ। दर्शक यति बेला हामी चाहिँ काकाले भतिजलाई मारेको यो चाहिँ एकदम एक्सक्लुसिभ घटना हामीले यो झापाबाट उठाइरहेका छौँ। के अरे यो गाउँको नाम बिर्सिहाल्छु,
अँधेरी
हजुर
झापाको यो अँधेरीबाट, मेचीनगर
अँधेरी टोल,
मेचीनगर 5 अँधेरी
5 अँधेरी गाउँबाट उठाइरहेका छौँ।
टोल हो।
भाइ हुनुहुन्छ, अँधेरी टोलमा छौँ हामी। भाइ, त्यस पश्चात चाहिँ प्रहरीहरू आउनुभयो, त्यस पश्चात चाहिँ हत्यारालाई काकालाई त्यो जो भतिज मार्यो काका होइन, उसलाई चाहिँ प्रहरीहरूले पक्रेर लानुभयो होइन।
हजुर हजुर
अनि उनीहरू चाहिँ अगाडि चाहिँ यहाँ मर्नुभन्दा अगाडि चाहिँ गाउँ तपाईँहरूले अघि भन्नुभयो है, धेरै चाहिँ अश्लील भाषाहरू पनि बोल्दै आएको, झगडा गर्दै गर्दै आएको होइन, निकै टाढो चाहिँ झगडा गरेछन् उहाँहरू पर।
हजुर हजुर। परे उता
स्कुल छ
यहाँ पर अँधेरी खोला
स्कुलमा उता
अँधेरी, यहाँ बालकल्याण
भन्ने यहाँ सानो टोल छ,
अँधेरी खोला छ क्या,
स्कुल छ, त्यो उतापट्टि
हजुर हजुर,
हो त्यहाँको
त्यहाँ झगडा परेछ।
स्कुल छ, त्यहाँ चाहिँ झगडा गरेका रहेछ।
खोल्सीमा झगडा पऱ्यो अरे।
ए हजुर,
त्यहाँभन्दा अलिक माथि नै
छुट्याउने मान्छेहरू
अनि
एकजना होटल जस्तो छ कि
अँ अँ
त्यहीँको
गाउँकै,
ए अँ
गाउँलेहरूले चाहिँ छुट्याएर भीमराज अब पुर्सुन भन्, अब हामी चाहिँ यहाँ चाहिँ पुर्सुन मात्रै भन्छौँ होइन,
अनि हो त्यहीँ खाएर चाहिँ हो त्यहाँ चाहिँ झगडा परे।
अँ
उसलाई चाहिँ घर जा भनेर उता पठाएको अरे, सुकराजलाई यता पठाएको अरे, भरे फेरि त्यहीँबाट दुईजना भेला सँगै भएर अनि यता आएछन्।
यता आएछ।
अनि यहाँ चाहिँ अब त्यस्तो घटना गरेछ।
ए ए ए
तर यिनी नजिकमा कसो कुनैले अब हामीले एउटै केही थाहा पाएन।
त्यहाँ चाहिँ अब जसले झगडा परेको देख्यो।
तपाईँहरूलाई त डर पनि लाग्यो होला, तपाईँहरूको घर छेउमा यसरी चाहिँ होइन आफ्नै काकाले भतिजलाई
अनि हामी त अब
अब त्यतिखेर त्यो
मार्दैछ।
फर्स्टचोटि देख्दा अब
दिन देख्दा त हामी त कहाँ कस्तो भयौँ भने अब छिटो छिटो तपाईँ पुलिसलाई गर्ने यताउति गर्ने सानो।
अब अगाडि त्यस्तो लप्पा परेको देखेको भए छुट्याइहाल्थ्यौँ नि।
अरू अब हामीले
अब देखेको भए त सधैँ पनि झगडा हुन्छ, हामी छुट्याउँछौँ।
हजुर
त्यहाँ उपर झगडा हुन्छ, त्यहाँ गएर छुट्याउँछौँ, माथि झगडा गर्ने त्यहाँ गएर हामी छुट्याउँछौँ।
तर त्यो दिनको झगडा चाहिँ हामीले देख्यौँ न।
तर त्यस दिन हामीलाई थाहै भएन। त्यस दिन म केही उसले गर्दाखेरि म बाथरुममा नुहाउनु पसेँ, त्यतिखेर नि त्यस्तो भयो। अनि म सधैँ अघि म बसिरहेको थिएँ नि टेबलमा,
हजुर,
सधैँ बुवा त्यहाँ बसिराख्नुहुन्थ्यो।
ती 8 बजे 9 बजेसम्म बस्छु।
त्यो दिन चाहिँ होइन,
बुवा बस्दा पनि केही थाहा पाउनु भएन।
होइन, त्यो दिन
त्यो दिन
त्यतिखेर बसेको
बस्नु
ए ए बस्नु
थिइनँ,
भएन कि त्यो
भएन बुवा, ए
बाथरुममा थिएँ।
अब सधैँ अब खाना बनाउनु पनि चुलामा दाउरामा खाना बनाउँदा म यता बनाउँथेँ।
बाथरुममा हो।
त्यो दिन चाहिँ अब हाम्रो प्लानै अर्कै थियो, मोमो बनाइ खाने भनेर।
अँ अँ ए हजुर हजुर,
उताभित्र अर्को कोठामा ग्यासमा उता आमा छोरा हामी मोमो बनाउँदै थियौँ। अनि आमा पनि अलिक सन्चो छैन भनेर आमा पनि उतै हामीसँगै बसिराख्नु भएको थियो।
अँ ए ए ए
अनि बुवा पनि बाथरुममा पस्नु भएको थियो। अब हामी भनेको यति मात्रै हो।
हजुर, ए
अनि हामी सबै उता तल्लोपट्टि भएपछि यहाँको जति कराए चिचाए पनि त्यता सुनिँदैन यहाँनिर।
अँ
अब हामी अब त्यो झ्याल ढोका सबै बन्द भएपछि उता
दक्षिण फर्केको छ त्यसरी।
ए तपाईँहरू चाहिँ तल्लो घरमा हुनुहुन्छ बुवा?
दक्षिणपट्टि फर्केको छ। हजुर।
यो चाहिँ जो मृतक भयो नि भीमराज लिम्बू, उसैको जुत्ताको लेस हो बुवा।
हजुर हजुर हजुर,
यो चाहिँ
उसैको
उसैको हो।
जुत्ताको लेस चाहिँ यहाँ छोडिदिएछ होइन हत्यारा सुकराज लिम्बूले।
हजुर हजुर,
अरू के के छोडिएछ यहाँ, केही देख्नुभयो?
अरू केही छैन, अरू चाहिँ यहाँ।
पुलिसले
रक्सी खाए पनि झगडा गर्नु भएन कि, अब साथी साथी झगडा गरेर के पाउनु। अब खानु त अब राई लिम्बूको भएपछि हल्का खाइहालिन्छ, त्यो ठुलो कुरा होइन। अब राई लिम्बू कसले चाहिँ खाँदैन र होइन, र मतवाली भएपछि चाहिँ खाइहालिन्छ होइन। तर अब खानु पऱ्यो, लिमिटमा खानु पऱ्यो, झगडा गर्नु भएन। अब भर्सक त घरमै ल्याएर अलिकति हुन्छ नि, अब प्राइभेटमा खानु पऱ्यो। नखानु भन्दिनँ, किनभने अब आजकल अब नखानु भनेर कसैलाई रोक्नु सकिँदैन, जसले पनि खाइहाल्छ। अब जातले पाएको मुखले खाएको भन्दै खान्छन्।
छ, आफै जातले पाएको हो, मर्दा पनि चाहिन्छ, पर्दा पनि चाहिन्छ त्यो।
अब छेत्री बाहुनले त खान्छन् भने राई लिम्बूलाई अब नखा भन्नु मिलेन। र खानु होइन, घरमा ल्याएर खानु, अलिकति खानु ठिकै छ। अब बाहिर खानुहुन्छ भने खानु, अलिकति खानु, झगडा नगर्नु, साथीभाइसँग झगडा गरेर केही पाउनु छैन। म चाहिँ त्यही भन्छु।
त्यही भन्नु।